हेलो जोरले नमस्ते सम्पूर्ण मेरो भ्युअर्सहरूमा। अनि मेरो आजको यो नयाँ भ्लगमा चाहिँ welcome छ है हजुर सम्पूर्णलाई। आजको मेरो यो भ्लग चाहिँ विशेष गरेर आज मेरो मिसेस बुढिया नेपालदेखि आज युके आउँदै हुनुहुन्छ होइन। सो अहिले म चाहिँ बुढियालाई चाहिँ पिकअप गर्नको लागि यहाँ लन्डनको हिथ्रो भन्ने एयरपोर्टमा जाँदैछु। त्यसैले आजको मेरो भ्लग चाहिँ त्यही हो, बुढियाको आगमनको विषयमा हुनेछ होइन। सो त्यति साह्रो इन्ट्रेस्टिङ खालको नभए पनि भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहोला। जे होस् युकेको एयरपोर्टमा एराइभल कस्तो हुन्छ के हुन्छ भन्ने कुराहरू अलिकति देखाउने छु होइन। हुन त अब कतिपय साथीहरूले यस्तो भ्लगहरू कति बनाएको हुनुहुन्छ, हेरिसकेको हुनुहुन्छ होला, तैपनि यो मेरो भ्लगलाई पनि झर्को नमानिकन झिझो नमानिकन हेरिदिनु होला है। त्यति साह्रो लामो चाहिँ हुँदैन होला। अहिले चाहिँ यहाँ युकेको झन्डै झन्डै 8 बज्न 5 मिनट बाँकी छ साँझको बेलुकाको होइन। अनि मेरो बुढियाको ल्यान्डिङ टाइम चाहिँ 10 बजे हो युके टाइम। तर अस्ति म आउँदाखेरि चाहिँ 9:30तिर झारेको थियो होइन। त्यस कारणले चाहिँ अब म 8:30तिर यहाँबाट हिँड्छु। यहाँबाट एयरपोर्ट पुग्नको लागि चाहिँ मलाई ठ्याक्कै 1 घन्टा लाग्छ। बिच बाटोमा चाहिँ कतै ट्राफिक जाम परेन भने होइन, नत्र चाहिँ 1 घन्टामा चाहिँ म वहाँ पुग्छु है एयरपोर्टमा एराइभलमा। हुन त म पनि नेपाल गएको थिएँ होइन, बुढाबुढी हामी सँगै गएको नेपाल जाँदाखेरि। अनि मेरो छुट्टी चाहिँ अलिक कम्ती भएको हुनाले झन्डै म 3 हप्ता जस्तो मात्रै छुट्टी मानेर आएँ। अनि बुढियाको चाहिँ 1.5 महिनाको झन्डै झन्डै 1.5 महिनाको जस्तो छुट्टी थियो। त्यो भएर 1.5 महिनाको छुट्टी बिताएर बुढिया चाहिँ आज आउँदैछिन् होइन। त्यस कारणले चाहिँ म अब एयरपोर्टमा बुढियालाई चाहिँ स्वागत गर्न प्लस अनि पिकअप गर्न पनि जाँदैछु है। अब थोरै समयमा नेपाल बसेर आएको भए पनि अब बुढियालाई चाहिँ स्वागत त गर्नु पर्यो होइन। त्यो भएर मैले चाहिँ यहाँ टेस्कोबाट एउटा फुलको बुट्टी किनेर लिएर आएको थिएँ होइन। अब यसलाई चाहिँ यो कभर यसरी निकाल्नुपर्छ है। अब यो चाहिँ एक्स्ट्रा उयो हो। अनि यहाँ चाहिँ यस्तो खालको चाहिँ बुढियालाई बुट्टी होइन। कता हो प्राइसको ट्याग पनि छ है। यो प्राइसको ट्याग चाहिँ यता पनि निकाल्नु पऱ्यो। त्यो अघिको सपकिपरले निकाल्न पर्ने होइन। यो प्राइस ट्याग चाहिँ निकालेको रहेनछ, मैले निकालेँ होइन। अब यो प्लास्टिक चाहिँ लान्न पर्दैन होला जस्तो छ। यो बुकी मात्रै लिएर अब बुढियालाई चाहिँ स्वागत गर्न र पिकअप गर्न गइन्छ। खास खास अब यो बुकी दिएपछि अब त्यो खादा लगाउन पर्दैन, त्यो भएर खादा म लाँदिनँ होइन। यो बुकी नै मात्रै लगाएर सरप्राइज पाएको छु है। खासै यो जरुरी पनि थिएन होला सायद, तर किनभने अस्ति भर्खर गएको त होइन, कि फर्स्ट टाइम युके आएको भएदेखि चाहिँ यस्तोले स्वागत गर्नुपर्ने हो। तर जे होस् यसो बुढियालाई चाहिँ अनि बुढियाको माया देखाइदिउँ कि भनेर यस्तो किनेको क्या मैले सरप्राइज पार्न। अहिले म अलमोस्ट रेडी भइसकेको छु, ड्रेसअप भएर होइन। अलिक जाडो छ बाहिरतिर वेदर चाहिँ, त्यो भएर अलि मजाको यो आर्टिकतिर थाम्ने खालको -10 डिग्री पनि थाम्ने खालको ज्याकेट लगाएको छु होइन। हुन त अब कारमा जाँदाखेरि चाहिँ हिटर हुन्छ, अनि प्लस उहाँ एयरपोर्टभित्र त अब तातै हुन्छ होइन। तर पनि फेरि अब त्यो कार पार्किङबाट एराइभलसम्म जाँदाखेरि चाहिँ हिँड्नुपर्छ नि त 5-7 मिनट जति होइन बाहिरपट्टि। त्यसो हुँदाखेरि त्यहाँनिर जाडै हुन्छ। यहाँ चाहिँ एकछिन जाडोमा पनि बस्न सकिन्न हजुर, एकदम निकै जाडो नै छ है यहाँको के भन्छ अरे टेम्परेचर। त्यो भएर अलिकति फुल्ली न्यानो न्यानो गियरमा चाहिँ हिँड्नुपर्छ है बाहिरतिर हिँड्दाखेरि। अब 8 बजेर 5 मिनट गयो, म झन्डै 10-15 मिनटपछि यहाँबाट निक्लिन्छु, किनभने फेरि बाहिर ट्राफिक हुनसक्छ होइन, बाटोमा गर्दाखेरि बिस्तारै बिस्तारै जानु पर्ला। अहिले रातको 8:30 बज्यो होइन। अब म चाहिँ निक्लिँदैछु। एकदम अहिले सुनसान नै छ, मान्छेहरू सबै सुतिसक्यो, जाडो छ नि त त्यो भएर होइन।
यतातिर देखाइदिन्छु म। हेर्नु त, यतातिर घरहरू सबै सुनसान नै भइरहेको छ, मान्छेहरू कोही बाहिर छैन है। अब म पनि निक्लेँ। ए, अँध्यारो छ, केही पनि देखेको छैन मलाई पनि होइन। अब म एकछिनपछि हिँड्छु यहाँदेखि। ल बाटोतिर खिचौँला है। यहाँ केही पनि देखिएन, अँध्यारो छ। हेर्नु न यस्तो। ल म एक चक्कर लगाएँ, यस्तो अँध्यारो छ, केही देखेको छैन। भर्खर कार स्टार्ट गरेको छु मैले, हिटर लगाएको छु फुल स्विङमा। एकछिन कार तातिएपछि जाने हो है। एकछिन चाहिँ कार तताउन पर्छ। सुइँ गरेको सुन्नुभयो होला नि तपाईँहरूले होइन। कार तात्दैछ क्या मेरो हिटर, एकछिन टाइम लाग्छ। अहिले म चाहिँ एकदम यो जङ्गलको बाटो हिँडेछु है। जङ्गल सुनसान छ, मेरो गाडी मात्रै हिँडिरहेको छ है। उताबाट इन्कमिङ भेहिकलहरू कोही पनि छैन। अनि मेरो दायाँ बायाँ चाहिँ जङ्गल जङ्गल भनेर ठुलो जङ्गल त होइन कि रुखहरू छ कि। अनि तर रुखहरू भए पनि यो अहिले चाहिँ यो विन्टरले गर्दाखेरि पात झरेर पुरै मरेको जस्तो छ होइन। अहिले गर्दाखेरि मैले अहिले हाई बिम गरेँ, अलि हाई बिम गरेँ भने चाहिँ अलिक टाढासम्म देख्छ नि त होइन। ल हेर्नु त, अहिले झन्डै झन्डै 8:40 गएको छ होइन। यहाँ वेदर भन्नुपर्दाखेरि अहिलेको टेम्परेचर चाहिँ 3 डिग्री छ, भनेपछि एकदम जाडो हो होइन। अनि केही छैन, यो बाटो हेर्नुहोस् त, सुनसान नै छ। अहिले म मोटरवेतिर निक्लेपछि मात्रै अलिक गाडीको चलपल हुन्छ। यो चाहिँ यो गाउँतिरको रिमोट एरियाको बाटो हो क्या। यो बाटो अलिक सर्टकट हुन्छ, त्यो भएर म यतातिरबाट यो सर्टकट बाटो आएको। त्यो भएर यो अब गाउँतिरको बाटो हो नि त, त्यो भएर अहिले सुनसान छ। ल हेर्नुहोस् त। अहिले म चाहिँ यो M3को फ्लिट भन्ने ठाउँको welcome brake भन्ने सर्भिसेसमा आएको छु होइन। यहाँ म चाहिँ झन्डै झन्डै मेरो डेस्टिनेसनको 1/3 जति बाटो आएँ होला। यहाँ चाहिँ यो रिफ्रेसमेन्ट हो नि त, सर्भिसेस हो। यसमा चाहिँ सपहरू छ, स्टारबक्स भन्ने कफी खान पिउन पाइन्छ होइन रिफ्रेसमेन्टको लागि चाहिँ। र अनि अलि लङ ड्राइभ गऱ्यो भने यहाँ आएर एकछिन रेस्ट गर्ने, फ्रेस हुने, त्यहाँबाट जाने हो। यो 24 आवर्स खुल्छ होइन। त्यो भएर यहाँनिर चाहिँ वाइट रोजको WH Smith भन्ने सपहरू छ। यहाँ ग्रोसरी सपदेखि लिएर अनि रिफ्रेसमेन्टको खानेकुराहरू किन्न पाइन्छ कि। अनि त्यस्तै अब अर्को के के छ यहाँनिर खानेकुराहरू, बर्गर किङ छ, KFC छ, अरू के केहरू छ, यस्तो खानेकुराहरू पनि छ होइन। थुप्रै यस्तो खान पाइन्छ यहाँनिर। रिफ्रेस हुने हो मान्छेहरू चाहिँ लङ ड्राइभ गरेपछि यहाँ एकछिन रोक्छन् के। सबवे पनि रहेछ होइन, बर्गर किङ, ब्रेड भन्ने के के भन्ने चाहिँ, गुड ब्रेकफास्ट भन्ने रहेछ, के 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 छ है खानेकुराहरू। ए सपहरू यस्तै खालको हो क्या है। WH Smith अनि वेट्रेसको दोकान छ, यस्तो छ, स्टारबक्स छ यहाँनिर। यहाँ केटाकेटीलाई खेल्ने, अनि यहाँ पैसा हालेर यस्तो निकाल्ने ठाउँ छ होइन। यो खेलौनाहरू निकाल्ने के, यो चाहिँ पैसा फसाउने ठाउँ हो यो चाहिँ। यो मेसिनलाई कसैले पनि जित्दैन नि त होइन। 3 पाउन्ड अरे एउटा प्लेको। त्यहाँबाट अनि हेऱ्यो, यसले चाहिँ ग्र्याब गरेर निकाल्ने क्या। यहाँ छ यो हेर्नुहोस् न, यो कन्ट्रोल गरेर यो खालको खेलौना, के अरे यो खेलौना निकाल्ने ठाउँ हो क्या, पैसा छर्ने ठाउँ। यो अगाडि देखेको चाहिँ कार पार्क हो कि होइन। त्यति साह्रो धेरै कारहरू छैन, अलि रात पऱ्यो नि त, 9 बजिसक्यो होइन। अब म एकछिन यहाँ बस्छु, किनभने अब यहाँबाट म जानको लागि चाहिँ 30-35 मिनटमा पुग्छु कि होइन। त्यो भनेको चाहिँ 10-9 बज्दै पुग्छु नि त। अब मेरो बुढियाको चाहिँ 10 बजे हो ल्यान्ड हुने, गर्दाखेरि त्यो ल्यान्ड नहुने जेलसम्म बस्छु यतैतिर, किनभने ल्यान्ड भएर निक्लिन पनि उसलाई टाइम लाग्छ नि त होइन। इमिग्रेसनबाट छिटै निक्ले पनि फेरि यतातिर ब्यागेजहरू आइसकेको हुँदैन, त्यो भएर एकछिन कुर्नुपर्छ क्या। अनि कार पार्किङ त्यहाँ कम्ती महँगो छ, 1 घन्टाको 14 पाउन्ड लिन्छ क्या। गर्दाखेरि बरु यतै बस्छु आधा घन्टा जस्तो, त्यहाँबाट जानु पर्ला। बाहिरपट्टि जाडो छ यस्तो। अघि मेरो कारमा हेरेको झन्डै झन्डै 4 डिग्री थियो हो कि 3 डिग्री थियो क्या टेम्परेचर। गर्दाखेरि त्यो भनेको त जाडो हो नि त। त्यो भएर यस्तो न्यानो कपडा लगाएर आएको छु म है।
यहाँनिर अब यो अघि नै भनिहालेँ, खाने ठाउँहरू हो, रिफ्रेस हुने ठाउँ, पिसाब फेर्ने ठाउँ। यहाँ लेडिज जेन्ट्सको टोयलेट छ होइन। अनि अर्को डिसेबल टोयलेट पनि छ। डिसेबल टोयलेट भनेको नेपालीमा के भन्छ अरे, अपाङ्ग मैत्री भन्छ नि, हो त्यस्तो खालको टोयलेटहरू छ। अनि खानेकुराहरू थुप्रै छ यहाँ। मैले अघि नै भनिहालेँ, चियाको लागि चाहिँ चिया, कफी अनि फिजी ड्रिङ्क्सहरू पाइन्छ। अर्को के पाइन्छ, इनर्जी ड्रिङ्कहरू पाइन्छ होइन, क्याफिनेटेड। क्याफिनेटेड भनेको थाहा छ होला नि तपाईँलाई चाहिँ, यो ड्राइभ गर्दाखेरि चाहिँ त्यो इनर्जी क्याफिनेटेड ड्रिङ्क खायो भने चाहिँ निद्रा लाग्दैन कि रातको समयमा होइन। सायद अहिले मैले एउटा एक क्यान किनेर लान्छु होला रेड बुल। अरू अरू नि हुन्छ इनर्जी ड्रिङ्क्सहरू, तर त्यो त्यस्तो धेरै पिउनु हुँदैन है, त्यो क्याफिनेटेड खालको चाहिँ अलिकति हेल्थलाई असर गर्छ। अब म त अलि रातिको समयमा ड्राइभ गर्नु पर्ने भएर अलि वेक गर्छ नि त त्यसले, हो त्यो भएर हो। अनि अरू खानेकुराहरू पनि अब हट फुडहरू, फास्ट फुडहरू अघि नै मैले भनिहालेँ, केएफसीदेखि लिएर बर्गर किङ अनि के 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 छ खानेकुराहरू। त्यो चेपस्टिक भन्ने पनि रहेछ होइन। थुप्रै खानेकुराहरू छ क्या यहाँभित्रपट्टि। एकछिन जाडो भयो, म भित्र पस्छु। अब के के खानेकुरा पाइन्छ भनेर यहाँ लेखेको रहेछ है। त्यो फेसिलिटी के के छ यहाँ, टोयलेट छ, सावर छ, बेबी चेन्जिङ रहेछ, क्यास मेसिन पनि रहेछ होइन। यो फ्लेट उता साउथपट्टिको होइन, त्यसमा हो भने अरू दोकानहरू छ त्यहाँ, के के पिज्जा एक्सप्रेस भन्ने छ, Starbucks, Burger King, Subway, Dutch Good Breakfast, Chopstick, KFC, Little Waitrose, Pret होटल्सहरू त्यता रहेछ भने यताको यो नर्थमा चाहिँ यो चाहिँ स्टारबक्स छ, केएफसी छ, गुड ब्रेकफास्ट छ, सबवे छ, प्रेट छ, बर्गर किङ छ, चपस्टिक छ। अनि सोपमा चाहिँ डब्लुएच स्मिथ र वेट्रेस, यस्तो खालको सपहरू छ है यहाँनिर यो सर्भिसेसमा। अहिले म यो हिथ्रो एयरपोर्टको टर्मिनल 4को एराइभलमा आइपुगेको छु होइन। अब यहाँ मैले कार पार्क गरेँ। यो ठुलो कार पार्क हो, यो मल्टी स्टोरीको कार पार्क हो। धेरै छैन आज धेरै कार पार्कमा चाहिँ कारहरू। अब म यताबाट यो लिफ्टतिर जाँदैछु होइन, एराइभलतिर जानुको लागि चाहिँ। म चाहिँ अहिले लेभल 2मा छु। लेभल 2को के छ, लेभल 2 मात्रै लेखेको रहेछ होइन, न त एबिसी भन्ने लेखेको हुन्छ क्या। ओके, अब एराइभलमा जानको लागि चाहिँ तल जानुपर्छ होला होइन। यहाँ चाहिँ लिफ्ट छ। यो लिफ्ट कहाँनिर हो, तल जाँदै जानु। अब यो लिफ्ट खोलेपछि म चाहिँ तल जान्छु, लेभल 1मा होला एराइभल चाहिँ। ल लिफ्ट खुल्यो अनि ओके, एराइभल चाहिँ 1मा रहेछ है, 1मा जानु पऱ्यो म। ल त्यो चाहिँ एराइभलको हो, यो मान्छेहरू आउँदैछन्। अब म चाहिँ यतापट्टि जान्छु है, त्यहाँ गएर हेर्नुपर्छ, यसरी हिँड्नुपर्छ के होइन आउँदाखेरि। त्यो भएर अलि न्यानो न्यानो कपडा लगाएर आएको भनेको के म चाहिँ। धेरै कन्स्ट्रक्सन भइराखेको रहेछ, त्यो भएर यो बाटोहरू धेरै क्लोज छ क्या यहाँनिर। यहाँनिर welcome to terminal 4 भनेको छ होइन। यो मान्छेहरू यसरी आउँदैछन्। म यहाँ भित्र पसेँ है एराइभलमा। अब त्यहाँनिर गएर जहाज कतिखेर ल्यान्ड हुन्छ त्यो चाहिँ हेर्छु है त। त्यहाँ इन्फर्मेसन हुन्छ, यहाँ खाने ठाउँ छ, त्यहाँनिर हो एराइभल भनेर लेखेको होइन। अब यहाँनिर चाहिँ इन्फर्मेसन छ के यता माथिपट्टि होइन, यहाँनिर। ओके, यहाँनिर छ इन्फर्मेसनहरू। अब म इन्फर्मेसन चेक गर्छु है त। यो चाहिँ हिथ्रो टर्मिनल 4को एराइभल हो होइन। यो मान्छेहरू चाहिँ यसरी आउँदै गरेको छ। यहाँ देख्न सकिन्छ एराइभल भनेर होइन। यहाँ चाहिँ आउँदै रहेछ नि, हाम्रै नेपाली दाजुभाइहरू जस्तो आएको जस्तो छ, खुसी भएको छ नि यिनीहरू। आज त्यति साह्रो धेरै मान्छे छैन है यहाँ एराइभलमा चाहिँ, वेटिङ गर्ने चाहिँ साह्रै धेरै देखिँदैन। अलिअलि भएकोहरू चाहिँ हातमा फुल लिएर आफ्नो मान्छेहरूको प्रतीक्षामा बस्नु भएको छन् है यहाँनिर। यता अगाडिपट्टि पनि होइन। अनि यो चाहिँ नो इन्ट्री लेखेको छ होइन। अनि अटोमेटिक उताबाट मान्छेहरू आउँदाखेरि चाहिँ यसरी आउँछ। नेपालीहरू भर्खर भर्खर आउँदैछ। मेरो प्रिय कतिखेर आउँछ पनि त्यहाँ ब्याग एराइभ्ड भनेर लेखेको छ। एज सुन एज ब्याग पाएपछि उनीहरू चाहिँ आउँछन्।
भन्नाले ब्यागेजहरू। नमस्ते बहिनी, मान्छे अघि आएर यसरी बसिसकेको रहेछ है। म त उता हेरेँ नि त। ल welcome छ है, ल welcome गरेको। ल अघि नै आइसक्यो हो र, त्यहाँ त भर्खर त्यो ब्यागेज एरायो भनेर देखाइरहेको छ त QR5को। ल
निकालिदिइसकेको थिएँ नि ब्यागेजहरू।
हजुर पनि त जानुभएको तुल होइन?
होइन, हामी मात्रै हो,
ए हो, तिनजना चारजना
कान्छी पनि छ। कान्छी अब आमासँग नेक्स्ट फ्राइडे आउने। दाइ आमा कान्छी चाहिँ नेक्स्ट फ्राइडे
ए हो। अनि हजुर कसले आउँछ त लिन अहिले?
आउनुहुन्छ, टुल आउनुहुन्छ। अनि अर्को एकजना भाइ नै आउनुहुन्छ।
ए हो, यत्रो दुईजना त है, त्यही त है, कुन्नी कति हप्तापछि भेट भएको।
नआउनु त अनि कति हप्ता
अचम्मै भरे भरे कताबाट घाम लाग्यो यस्तो ल्याउन,
ए त्यही नि फकाउनु पऱ्यो नि त।
कताबाट घाम आएको होला नि हे भगवान्।
त्यसो नभन नि, मैले भिडियो बनाउँदैछु, कस्तो होला हो नि त।
झन् कसो हुन्छ त, हो नि त, कहिले नल्याउने मान्छे यसरी फुल लाउँदा त
ऊ त कान्छीको छोरी हो नि त होइन र? ए त्यही त। ए
अब यसलाई छोड्न फेरि हामी कोलचेस्टर जानुपर्ने कि यताबाट।
अहिले है?
हजुर,
रातभरि हिँड्ने हो अरे।
ए बा,
भोलि जाऊँ भनेको फेरि भोलि यसलाई उठाउनु पऱ्यो होइन, त्यही टाइम लगाउनु बरु आजै छोड्ने रात।
बिचरा।
ए बाबा हो, त्यसो भए त कोलचेस्टर पुगेर यता आउँदा त हजुर त भोलि बिहानै हुने रहेछ नि त। त्यसो भए त बिचरा।
त्यही त
ल को आउँदै हुनुहुन्छ लिन?
उसलाई चाहिँ एकजना भाइलाई बोलाएको छ,
हजुर
होइन, उस खान जाऊँ न त, के अरे चिया खाऊँ न त बुढो,
मलाई चाहिँ बुढो आउँदै। होइन होइन हजुर, ढिलो हुन्छ, हिँड्दै गर्नु, हाम्रो त अब उसमा पऱ्यो।
खाएर जाऊँ कि के सुन्नुभयो बुढो, जाऊँ न त लिएर आउनु।
म त उताको टोइलेटमा गएँ नि त, उल्टो परेछ नि त।
होइन हौ, हेरेर के
होइन म चाहिँ त्यहाँ उमा हेरेँ,
भर्खरै त आएको होइन होला हजुर, अहिले भर्खर आएको कि अलि अघि?
भर्खर भर्खरै हो कि त्यहाँ हेरेको त्यो ब्यागेज एरायो भनेर लेखिरहेको थियो नि त। त्यहाँबाट त अब ब्यागेज आउँदैछ होला भनेर।
मेरो त आउँदै नआएर अझै पछि ठुलो आएर नि निस्केको हो, ढिलो भएर।
अनि के अरे?
पछि ठुलो आएको थियो, सानो त अगाडि नै आएको थियो, त आमा पनि अगाडि नै आयो, आमाले ढिलो आउने मान्छे नि गइहाल्यो, साथी भेटाउनु भएछ भन्दै।
हो ए त्यसो भए त
हजुर त फोन गरेको त फोन त बिजी छ अन्त।
बिजी होइन, मैले तिमीलाई फोन गरेको थिएँ।
होइन, फोन गरेको थियो मिस कल, अनि फेरि गरेको त बिजी भन्यो, अनि गाडी चलाउँदै होइछ के हो भनेर, गाडी चलाउँदै होला भने है।
म यहीँ उभिराखेको थिएँ अनि
हामी त धेरै भयो यहाँ त, 20 मिनटै भयो होला बसेको।
हो र हो र।
कता हेरेर बसेको होला नि भरे यो बुढो।
फाइनल्ली हामी चाहिँ घर आइपुग्यो। अहिले ठ्याक्कै अब बिहानको भन्नु पऱ्यो है, 12 बजेर 10 मिनट जान लागेको छ होइन। जे होस् मैले अलिक स्लो चलाएर आएँ कि आउँदाखेरि राति पनि थियो होइन। अनि अब त्यो ट्राफिक भन्दा पनि अब त्यो बाटोमा कन्स्ट्रक्सनले गर्दाखेरि स्पिडले चलाउनु पाइएन हाइवेजतिर, त्यो भएर अलिकति टाइम लाग्यो। अनि बिचमा फेरि सर्भिसेसमा नि रोकियो, बुढियालाई भोक लाग्यो भनेर त्यहाँ स्यान्डविच र पानी किन्न परेको हुनाले अनि बिस्तारै बिस्तारै आएको। ठिकै हो। ए लगेज त्यतातिर छ, यतातिर अरू चाहिँ पोस्टको सामानहरू है। अब खाना खाने होला अलिअलि। अनि रात छिपिँदै गइसक्यो। अब बुढियाको फेरि जेटल्यागले गर्दाखेरि र उहाँको नेपालको र यहाँ युकेको सुत्ने टाइमिङ नमिल्ने हुनाले फेरि के हुन्छ होला होइन। अनि एकछिनपछि त उठ्ने बेला जस्तो हुन्छ। नेपालमा त अब 6 बज्यो, अब उठ्ने बेला भयो होइन। मान्छेहरू एक्सर्साइजतिर जाने, वकिङ मर्निङ वकतिर जाने त। आजको छोटो मिठो भिडियो यहीँ आएर अन्त छ होइन। साह्रै लामो थिएन, त्यही हो। अब अघि नै भनिहालेको थिएँ बुढियाको एराइभलको भिडियो बनाऊँ भनेर हो। अब चाहिँ यो भिडियो फाइनली हामी घर आइपुगेको, त्यो भएर अब यो भिडियो यहीँ नै अन्त गर्न चाहन्छु। सो छोटो भए पनि हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। मन पऱ्यो भने लाइक सेयर कमेन्ट पनि दिनुहोला अनि सब्सक्राइब पनि गर्नुहोला है भन्दै यो भिडियो यहीँ अन्त गर्न चाहन्छु। See you on next video. Cheerio, bye bye.